Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेत्र बिक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले यही असोज महिनामा 22औं राष्ट्रिय सम्मेलन गर्ने भएको छ। अखिल क्रान्तिकारी 22औं राष्ट्रिय सम्मेलन आयोजक समितिको भदौ 10 र 11 गते बसेको पूर्ण बैठकले असोज 6, 7 र 8 गते राष्ट्रिय सम्मेलन पोखरामा गर्ने निर्णय गरेको हो। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर आयोजक समितिले चिरञ्जीवी ढकालको संयोजकत्वमा 38 सदस्यीय 22औं राष्ट्रिय सम्मेलन आयोजक समिति गठन गरेको जानकारी दिएका हुन्। समितिका संयोजक ढकालले असोज 6, 7 र 8 गते पोखरामा राष्ट्रिय सम्मेलन गर्ने बैठकले निर्णय गरेको जानकारी दिएका हुन्। ढकालले बैठकको चारवटा महत्त्वपूर्ण निर्णय गरेको भन्दै 22औं राष्ट्रिय सम्मेलनसँग सम्बन्धित विभिन्न उपसमितिहरू गठन गरेको बताएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले विधान तथा प्रतिवेदन लेखन उपसमितिको संयोजकमा चिरञ्जीवी ढकाललाई तोकेको छ। त्यस्तै सदस्यहरूमा प्रकाश शाही, वीरेन्द्र विक, मिलन राई, वीरेन्द्र साख र शारदा भण्डारी रहेका छन्। यसैगरी आर्थिक उपसमितिमा संयोजक प्रकाश शाहीलाई तोकिएको छ भने मिलन राई, नवराज भट्ट, अटल पाण्डे लगायत सदस्यहरू रहेका छन्। ढकालले सम्मेलनमा शैक्षिक आन्दोलन, राष्ट्रियता र जनजीविकासँग सम्बन्धित विषयहरूमा सङ्घर्ष केन्द्रित गर्ने निर्णय गरेको सुनाएका छन्। संयोजक ढकालले नेपालका लाखौं विद्यार्थीहरूले उत्सवको रूप मनाउन राष्ट्रिय सम्मेलनको आयोजना गर्न लागेको जिकिर गरेका हुन्। सम्मेलनले नेपालको शिक्षा र शिक्षा प्रणालीको बारेमा बहस छेड्ने उनको भनाइ थियो। अहिलेको बेरोजगार शिक्षा प्रणालीको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। अबको शिक्षा वैज्ञानिक समाजवादी शिक्षाको अपरिहार्य आवश्यकताको बारेमा सम्मेलनमा बहस हुनेछ। संयोजक ढकालले भने, अहिलेको शिक्षाको कुनै अर्थ छैन। यो शिक्षाले नेपालका प्राकृतिक स्रोत र मानवीय आकांक्षालाई पूर्ति गर्न सकेको छैन। कक्षा 11 र 12 कक्षाका परीक्षार्थीहरू स्वास्थ्य मापदण्ड अपनाएर तत्काल सञ्चालन गर्नुपर्ने माग गरेका छन्। शैक्षिक संस्थाहरूले कोभिड अवधिको शुल्कमा 50% छुटको व्यवस्था गर्न समेत माग गरिएको छ। सार्वजनिक यातायातमा विद्यार्थीहरूलाई 45% छुट दिने व्यवस्था कडाइको साथ कार्यान्वयन गर्न ढकालले माग गरेका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर्नुपर्ने उनको माग थियो। 2077 साल फाल्गुन 22 गते नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकारबीच भएको 3 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न समेत सरकारलाई आग्रह गरिएको छ।